तपाईहरुले उहाँहरू दुवैजनाको स्ट्याटस त हेरिसक्नु भएको होला, गायिका एलिना चौहान र व्यवसायी विष्णु सापकोटाको। गायिका एलिना चौहान र विष्णु सापकोटाको एक वर्ष अगाडि, करिब एक डेढ वर्ष अगाडि धुमधामका साथमा बिहे हुन्छ। धुमधामका साथमा बिहे हुन्छ मात्रै होइन, उनीहरूको बिहेको चर्चा यति धेरै हुन्छ कि त्यो बिहेको चर्चा नेपालमा कमैको मात्रै हुन्छ। अत्यन्तै चर्चित विवाह गायिका एलिना चौहान र विष्णु सापकोटा। विवाह अगाडिदेखि नै अस्ट्रेलिया टुरको भिडियोहरू, उहाँहरूको भिडियोहरू आउँदा अत्यन्तै चर्चा परिचर्चा हुने गरेको थियो। एलिना चौहानको बोयफ्रेन्ड कस्तो होला भनेर क्युरिसिटी भइरहेको दर्शकहरूलाई उहाँहरूको त्यो टिकटकले, त्यतिखेरको त्यो भिडियोहरूले त्यो क्युरिसिटी मेटाइदिएको थियो। एलिना चौहानको वेल विशर्सहरू पनि धेरै हुनुहुन्थ्यो, उहाँका गीतका फ्यान फलोइङहरू पनि धेरै हुनुहुन्थ्यो। र एलिना चौहानले जब बिहे गर्नुभयो विष्णु सापकोटासँग, र विष्णु सापकोटालाई चिन्ने मानिसहरू पनि धेरै हुनुभयो कि थ्रु एलिना चौहानबाटै, त्यो थ्रुबाट मानिसहरू जोडिन पुग्नुभयो। उहाँहरू बिहे गरे पछाडि धेरैवटा पपुलर युट्युब च्यानलहरूतिर, पपुलर टेलिभिजनहरूतिर अन्तर्वार्ता पनि दिनुभएको थियो।
भाइहरूलाई मेरो बिहेमा जबरजस्ती भए पनि रोने, तिमीहरू त रुँदैन होला, फेरि माया गर्दैन भन्छ बेइज्जतीहरू भनेर भन्थेँ कि। अनि म चाहिँ रुन्न होला, त्यही पनि रोए जस्तो गर्छु भन्दै यत्तिकै जिस्किन्थेँ।
र त्यो अन्तर्वार्ताहरू हेर्दा पनि त्यो जोडी अत्यन्तै सुन्दर देखिन्थ्यो। त्यो जोडीको भित्री भावनाहरू, भित्री कुराहरू के थियो त्यो उहाँहरूलाई थाहा छ, किनभने त्यो भोग्ने उहाँहरू हो, त्यो जिन्दगीमा जोडिने पनि उहाँहरू हो र त्यो जिन्दगीलाई अगाडि बढाउन खोज्ने पनि उहाँहरू दुवैजना हो र अहिले छुटिने पनि उहाँहरू दुवैजना हो। अलग बसेको करिब एक वर्ष र डिभोर्स भएको करिब 6 महिना पछाडि चुपो लागेर बसिरहेका विष्णु सापकोटाले हिजो धेरै लामो स्ट्याटस लेख्नुभयो। उहाँको स्ट्याटस आए पछाडि म अन्यायमा परेको थिएँ, म माथि महिला हिंसा भएको थियो, म माथि हिंसा भएको थियो, मलाई कुटपिट भएको थियो, मलाई यस्तो हालतमा पुर्याइएको थियो भन्ने आशयका साथ गायिका एलिना चौहानले पनि फोटोसहित स्ट्याटस सार्वजनिक गर्नुभयो। अब अहिले यहाँ आएर मैले आज प्रसङ्ग जोड्न खोजेको, शान्त रहेको तलाउ जब भुइँचालो भनौँ न हो हल्ला पछाडि, एउटा त्यो चहल पहल पछाडि फेरि शान्त रहन्छ नि तलाउ, कुनै पनि हलचल भएन भने शान्त रहन्छ नि तलाउ। त्यसरी गरी उहाँहरूको सम्बन्ध, उहाँहरू दुवैजना बिच पनि शान्त तलाउ थियो। एकजना अस्ट्रेलियामै गरी खाइरहनु भएको थियो, अर्को नेपालमा आफ्नो साङ्गीतिक दुनियाँको काम कर्तव्यहरू निर्वाह गरिरहनु भएको थियो। शान्त रहेको तलाउमा ढुङ्गा कसले हान्यो, प्रश्न यहाँ खडा हुन्छ। शान्त तलाउमा ढुङ्गा हान्ने हामी जस्तै मिडियाकर्मीहरू हो कि, हामी जस्तै मिडियाकर्मीहरूले अन्ठसन्ठ समाचारहरू बजाइदिएर पो हो कि, आफ्ना कर्तव्यहरू भुलेर डलरको पछि लागेर पो हो कि? शान्त रहेको तलाउमा ढुङ्गा हानेपछि त्यो तलाउ फेरि छचल्किन्छ, त्यो तलाउका छेउकुनाका पानीहरू भित्ताबाट बाहिर निस्कन्छन् भने जस्तै छेउकुनाका बचेकुचेका समस्याहरू, सम्बन्धभित्रका तिक्तताहरू बाहिर निक्लिन थाल्छ। कानुन त सम्बन्ध विच्छेद पछाडि, डिभोर्स पछाडि श्रीमान श्रीमती बिचमा केही रहँदैन। उनीहरूको कानुन त डिभोर्स पछाडि उनीहरू बिच केही नरहेको थियो। तसर्थ हामीले, हाम्रो समाजले, हाम्रा व्यक्ति व्यक्तित्वहरूले आफ्नै छोरी आफ्नै छोरा सम्झिएर आफूलाई पनि त्यो ठाउँमा राखेर र आफूलाई पनि त्यो तराजुमा राखेर हेरिदिएको भए न त एलिना चौहानको विषयमा अन्टसन्ट कमेन्टहरू आउँथ्यो, न त विष्णु सापकोटाका विरुद्धमा कुनै बोलीहरू बोलिन्थ्यो। त्यो नितान्त उहाँहरूको व्यक्तिगत जिन्दगी थियो, त्यो नितान्त उहाँहरू दुवैजनाले व्यक्तिगत रूपमा भोगेको जिन्दगी थियो। अब म तपाईँलाई प्रसङ्ग जोड्छु। डिभोर्स कलाकारको मात्रै हुँदैन, डिभोर्स ठुला बडाको मात्रै हुँदैन। एउटा सानोभन्दा सानो घरमा काम गरिरहेका, एउटा सानोभन्दा सानो मजदुरी गरिरहेका व्यक्तिहरूको पनि डिभोर्स हुन्छ। एउटा टोलका साना व्यक्तिहरूको पनि डिभोर्स हुन्छ, एउटा व्यापारीको पनि डिभोर्स हुन्छ, मजदुरको पनि डिभोर्स हुन्छ, शिक्षकको पनि डिभोर्स हुन्छ, डक्टरको पनि डिभोर्स हुन्छ, जोसुकैको हुनसक्छ नि, प्रहरीकै डिभोर्स हुन्छ, अझ भनौँ डिभोर्स गराइदिने वकिलकै डिभोर्स हुन्छ, न्यायाधीशकै डिभोर्स हुन्छ। हामी देख्छौँ समाचारमा विश्वकै धनाढ्यमध्ये एक बिल गेट्सकै डिभोर्स भएको थियो। डिभोर्स जसको पनि हुन्छ।
धनीभन्दा धनी व्यक्तिहरू जो चर्चामा छन् उनीहरूको पनि डिबोर्स हुन्छ। गरिबभन्दा गरिब व्यक्तिहरू जो कसैको आँखामा पर्दैनन् उनीहरूको पनि डिबोर्स हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेदमा पैसा धन दौलतको मात्रै कुरा आउँदैन। सम्बन्ध विच्छेदमा दुई सम्बन्ध बीच तिक्तता र मनमुटाव बढ्यो भने डिबोर्स हुने हो। जोसुकैको डिबोर्स हुन सक्छ। मेरो भिडियो हेरिरहनु भएको छ कतिले, तपाईँहरूकै पनि डिबोर्स भएको हुन सक्छ। तर हाम्रो समाजमा सम्बन्ध विच्छेद भए पछाडि अझै पनि पुरुष प्रधान समाज त छ। सम्बन्ध विच्छेद भए पछाडि त्यो महिलालाई हेर्ने नजर कस्तो छ, त्यो महिलालाई बोल्ने बोलीहरू कस्तो छ, त्यो महिलामाथि लगाइने आक्षेपहरू कस्तो छ? तपाईँ एउटा छोरीको बुवा हुनुहुन्छ, अहिले तपाईँको छोरी हुर्किँदैछ, 8-10 वर्षको छ मानौ, उदाहरण, मेरो एउटा उदाहरण, 8-10 वर्षको छोरीको बुवाले एलिना चौहानको फेसबुकको वालमा गएर उसलाई गाली गर्न सुहाउँछ, उसको पनि छोरी हुर्किँदैछ हैन, मेरो त छोरी छैन छोरा मात्रै छ भनेर एलिना चौहानको वालमा गएर गाली गर्छन् होला कतिले। अनि विष्णु सापकोटालाई गाली गर्नेहरूले आफ्नो छोराको अनुहार हेर्न पर्दैन, पर्छ कि पर्दैन? एउटा पर्सेप्सनबाट कुरा गर्दा। अब प्रसङ्ग जोडौँ, नेपालमा कस्ता कस्ता कलाकारहरूको कहिले कहिले डिबोर्स भयो होलान्, कस्ता कस्ता डिभोर्सहरू चर्चामा रहे होलान्। सर्वाधिक धेरै चर्चामा रहेको डिबोर्स हास्य कलाकार, वरिष्ठ हास्य कलाकार मनोज गजुरेलको पनि हो। मनोज गजुरेलको डिबोर्स पनि निकै चर्चामा रह्यो। उहाँको श्रीमतीले पनि मनोज गजुरेलसँगको डिबोर्स पछाडि धेरै कुराहरू सामाजिक सञ्जालमा लेखिरहने, भनिरहने, बोलिरहने, त्यो भएको कारणले गर्दाखेरि मान्छेले के गरे, मनोज गजुरेललाई चाहिँ बिर्सिदिए। मनोज गजुरेलले आफ्नो कर्म गरिरहनु भयो, उहाँ कलाकारितामा झुमिरहनु, उहाँलाई चाहिँ मान्छेहरूले बिर्सिदिए। तर जो व्यक्ति हुनुहुन्थ्यो उहाँसँग जोडिनु भएको, उहाँलाई चाहिँ मानिसहरूले खोजिरहे, उहाँलाई चाहिँ मानिसहरूले टिकटकतिर केतिर कमेन्ट गरिरहे। के थियो भन्दा उहाँको चर्चा परिचर्चा, उहाँलाई मान्छेले चिनेकै फलानुको श्रीमती भनेर चिनेको थियो। अनि त्यसैलाई उहाँले के गर्नुभयो, आफ्नो एटेन्सनको लाइन बनाउनु भयो। अनि त्यो एटेन्सन पाएर उहाँले के गर्नुभयो, अब त म त यही कुराबाट सेलिब्रेटी भइसकेँ भनेर त्यो हिसाबले अगाडि बढ्नुभयो। तसर्थ त्यो पोइन्ट अफ भ्यूबाट उहाँ जानुभयो। मनोज गजुरेलको पनि डिबोर्स चर्चामा थियो। अस्ति भर्खरै एलिना चौहानभन्दा पछाडि डिबोर्स भएको नायिका अरुणिमा लम्साल, नायिका अरुणिमा लम्सालको दोस्रो डिबोर्स, उहाँको डिबोर्स पनि चर्चामा रह्यो। किनकि विवाह भएर भर्खरै अन्तर्वार्ता दिनुभएको थियो, भर्खरै केही महिना अगाडि अन्तर्वार्ता दिएर उहाँ जानुभयो, फेरि डिबोर्स भयो क्या। तसर्थ त्यो डिबोर्स पनि चर्चामा रह्यो। रामकृष्ण ढकालको डिबोर्स पनि चर्चामा रह्यो, होइन। यस्ता थुप्रै डिभोर्सहरू छन्, मैले अझै अहिले सम्झिनँ। जस्तै छवि ओझा र शिल्पा पोखरेलको डिबोर्स अत्यन्तै महँगो डिबोर्स पनि भन्ने गरिन्छ नेपाली कलाकारहरूको डिभोर्समध्ये, होइन। छवि ओझा र शिल्पा पोखरेलको डिबोर्स। कलाकारहरूको डिबोर्स हुन्छ, डिबोर्स भइरहेको छ। हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो डिभोर्सलाई के के नै पायौँ भनेर छसल्काउनको लागि ढुङ्गा हानिरहनु आवश्यकता छैन, मेरो बुझाइ। र जो व्यक्तिहरूको डिबोर्स भएको थियो, जो व्यक्तिहरू डिबोर्स पछाडि पनि कुराहरू निकालिरहनुहुन्छ, उहाँहरूले पनि आफ्नो त्यो डिभोर्सको प्रसङ्ग फुल स्टप the and गर्न जरुरी छ। किनकि सम्बन्धै सकिए पछाडि फेरि त्यसलाई कोट्याइरहनु राम्रो हुँदैन। र सेलिब्रेटी भइसके पछाडि विभिन्न व्यक्तिहरूले, भनौँ समाजका अनेक अङ्गहरू छन् नि त, हाम्रो समाजमा अनेक खालका मान्छे हुँदैनन् त। हरेक दृष्टिकोणले तपाईँलाई हेर्ने दृष्टिकोण पनि हरेक मान्छेको फरक हुन्छ। तसर्थ कलाकारमाथि प्रश्न उठ्छ, कलाकारमाथि चर्चा हुन्छ, कलाकारको डिभोर्समा चर्चा हुन्छ, कलाकारले लाउने खानेकुराहरूमा चर्चा हुन्छ। त्यसै त रोल मोडल भनिन्छ, समाजको ऐना भनिन्छ, राष्ट्रको गहना भनिन्छ। तसर्थ कलाकारहरूले पनि सजग चाहिँ हुनुपर्छ। तर तपाईँ हामी आम दर्शक, मिडियाकर्मीहरूले नभएका कुरालाई हुइयाँ मचाइदिएर, नहुने कुराहरूलाई सेयर गरिदिएर पनि त्यसलाई बढी चर्चामा पो ल्याइरहेको छौँ कि हो कि होइन त? नत्र भने सामाजिक सञ्जालमा कति आउँछन् नि त, श्रीमान श्रीमती सम्बन्ध विच्छेद भएको भनेर आउँछन्, युट्युबरहरूले गएर कोठा कोठामै गएर काण्ड भनेर खिचिरहेका हुन्छन्, होइन? ती सबै सम्बन्ध विच्छेदकै लाइनका कुराहरू हुन् नि त। तर त्यो के हुन्छ, एकपटक भाइरल हुन्छ, सिद्धिन्छ। कलाकारहरूलाई चाहिँ के हुन्छ, मान्छेले कमेन्टमा दोष दिइराखेको हुन्छ क्या, दोष दिइराखेको हुन्छ। मानौ एउटा उदाहरण, नायक निखिल उप्रेतीले दोस्रो विवाह गरे, धेरैजनाले दोस्रो विवाह गर्छन्, होइन? गलत पनि हो, एकजना श्रीमती हुँदाहुँदै फेरि दोस्रो विवाह गर्नु गलत हो।
उनले गरे। अब त्यो दोस्रो विवाह गरेको दोस्रो श्रीमतीको छोराछोरी पनि निखिल उप्रेती जस्तै भइसके, अझै मान्छेले बिर्सेको छैन नि त, दोस्रो विवाह गर्ने भनेर कमेन्ट गरिरहेकै हुन्छ निखिल उप्रेतीलाई। उनी एकदम साधुत्व जीवन, उनले एकदम दार्शनिक जीवन पनि जिरहेका छन्, अनि राम्रा राम्रा प्रवचनहरू पनि दिन्छन् निखिल उप्रेती। तलभरि उनलाई के गर्छन् मान्छेले गाली गरिरहेका हुन्छन्। तसर्थ यो सामाजिक सञ्जाल डिभोर्सको एक खालको छुट्टै प्रसङ्ग छ र यो डिभोर्सलाई लिएर मानिसहरूले सामाजिक सञ्जालमा टिकटक बनाउने, यसलाई चाहिँ अझै बढुवा दिने, यो बढुवा दिने काम चाहिँ नगरौँ। मैले भन्न खोजेको कुरा, समाजमा जसको पनि डिभोर्स हुन्छ र यो डिभोर्सलाई भोग्नेलाई थाहा हुन्छ कि दुवैजनाले के कारणले डिभोर्स भयो। समाजका मानिसहरूले अम्ला उठाइदिइरहनु पर्ने, तँ यस्तो तँ त्यस्तो, उहाँहरू दुवैजनालाई मात्रै थाहा छ क्या त्यो कुरा, कसैलाई पनि थाहा छैन। न हामी एलिना चौहानको पक्ष लिएर विष्णु सापकोटालाई गाली गर्न सक्छौँ, न हामी विष्णु सापकोटाको पक्ष लिएर एलिना चौहानलाई गाली गर्न सक्छौँ, न हामी मनोज गजुरेलको पक्ष लिएर उहाँको पूर्व पत्नीलाई गाली गर्न सक्छौँ, न उहाँको पक्ष लिएर मनोज गजुरेललाई। हामी के हो भने हामी बिचमा बसेर हामीले आएको समाचार ए आएछ भनिदिँदा भइहाल्छ नि। यस्ता नेगेटिभिटी फैलाउने समाचारहरू चाहिँ बढी सेयर गरिन्छ। यस्ता नेगेटिभिटी भनौँ न, कसैले कसैको भगायो भन्ने समाचारहरू बढी सेयर हुन्छ नि, किन मान्छेलाई अर्काको बर्बादी हेर्न छ, बर्बादी हामीलाई मन पर्दो रहेछ क्या। र त्यस्ता कुराहरूलाई चाहिँ अलिकति एभोइड गरौँ। हामी जति अलि एजुकेटेड छौँ, अलि हामी बुझ्छौँ यस्ता कुराहरू, अलि हामी बुझ्छौँ, बुझ्ने मानिसहरूले चाहिँ यस्ता कुराहरूलाई एभोइड गरौँ र यो एउटा सामान्य कुरोलाई अतिरञ्जित नबनाउँ र समाजलाई धमिलो हुनबाट बचाउँ। आजको मेरो प्रसङ्ग यही नै हो। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ र मेरो केही कमी कमजोरीहरू छन् भने त्यसलाई कमेन्टमा आफ्नो विचार कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो मेरो कार्यक्रम एउटा मोनो पोडकास्टको रूपमा लिँदा पनि हुन्छ, एउटा विश्लेषण गर्ने कार्यक्रमको रूपमा लिँदा पनि हुन्छ। यसमा म हरेक क्षेत्रको कलाकारिता, राजनीतिक क्षेत्रको हरेक क्षेत्रको चिरफार गर्ने गर्छु, कुराकानी गर्ने गर्छु। विशेष गरी फिल्म क्षेत्रका कुराकानी पनि म गर्ने विचारका साथ अगाडि बढिरहेको छु। कस्ता कस्ता भिडियोहरू लिएर आउँदा ठिक होला, तपाईँहरूलाई आफ्नो लागेको विचार पनि कमेन्टमा गर्नुहोला भन्दै आजको बसाइबाट चाहिँ म आशिष ठकुरी बिदा माग्छु। तपाईँको दिन रात शुभ बितोस्। नमस्कार।